प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
ईमान्दारीता। इमान्दार मानिस निर्धक्क हिँड्छ, तर टेढो चाल चल्ने पक्राउ पर्नेछ। हितोपदेश 10:9। यो पदले हामीलाई इमान्दार जीवनले हामीलाई आत्मिक सुरक्षा, विश्वास र शान्ति दिन्छ। जब हामी सत्य, साँचो र खुलेर जीवन जिउँछौँ, तब हामी डर, लाज वा गुप्त दोषको डर बिना अगाडि बढ्न सक्छौँ। तर जसले छल, कपट वा बाटो तानेर फाइदा लिन चाहन्छ, उसको अन्त्यमा झुट खुल्नेछ र समस्या नजिक आउँछ। इमान्दारी केवल बाहिरी व्यवहार होइन, यो हाम्रो मन, बोली र व्यवहारको स्थिरता हो। जब हामी इमान्दारी हुन्छौँ, हामी आफैसँग साँचो हुन्छौँ, परमेश्वर अगाडि दोषरहित जीवन जिउँछौँ। हामीसँग डर, लाज लुकाउने जीवन शैली हुँदैन। इमान्दार मानिस सुरक्षित रूपमा हिँड्छ। यो केवल शारीरिक सुरक्षा होइन, तर आत्मिक शान्ति, स्पष्ट मन र विश्वासको सुरक्षा हो। हामी अब कसरी इमान्दारीमा बाँच्न सक्छौँ त? सत्य बोल्ने अभ्यास गरेर, गल्ती स्वीकार गर्न नहिचकिचाउने, मानिसहरूलाई धोका नदिने। यी कुराहरूले हाम्रो इमान्दार चरित्र निर्माण गर्छ। इमान्दारिताले हामीलाई परमेश्वरको नजिक बनाउँछ। यदि हामी आज कुनै कुराद्वारा इमान्दार भएका छैनौँ भने उहाँलाई भनौँ, हे परमेश्वर, हामीलाई इमान्दारीको हृदय दिनुहोस्। जहाँ जहाँ म शङ्का, डर वा लाजका कारण सत्य बोल्न सक्दिनँ, त्यो सबैबाट मुक्त गराइदिनुहोस्। तपाईँको अगाडि साँचो र पूर्ण जीवनतर्फ अगाडि बढ्न शक्ति दिनुहोस्। आमेन।